Hello guys, welcome to episode 3 of NC Study and welcome back to my channel. र आजको भिडियोमा चाहिँ अलिकति मोटिभेटिभ भिडियो चाहिँ म लिएर आएको छु। आजको भिडियोमा चाहिँ कुन तरिकाले पढ्यो भने, कस्तो रुटिन फलो गरेर पढ्यो भने र कसरी ह्याबिट राख्ने पढ्ने भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइरहेको छु हैन। अब सबैभन्दा सुरुमा हजुरहरूको त्यो क्युएनएमा पनि कति धेरै क्वेसन थियो नि, तपाईँको स्टडी रुटिन के हो, तपाईँले कसरी पढ्नुहुन्छ, त्यो साथसाथै अरू मान्छेहरूको पनि मैले सजेसन लिएर उहाँहरूले कसरी पढ्नुहुन्छ भनेर सबै तरिकाले चाहिँ कसरी पढ्न सकिन्छ, कसरी बानी बसाल्ने, कति दिन लाग्छ बानी बसाल्न भन्ने बारेमा एउटा इन्ड्युस गर्ने, हजुरहरूलाई मोटिभेट गर्ने चाहिँ भिडियो लिएर आएको छु। र यो भिडियो चाहिँ सबैजना जो जसलाई मोटिभेट हुनुहुन्छ त्यो यो तरिकाले स्टेप फलो गर्नु भने अभियसली हुनुहुन्छ, जसले चाहिँ स्टार्टै गर्नुभएको छैन अहिलेसम्म, या तपाईँले एक वर्ष ग्याप दिएर पढ्दै हुनुहुन्छ अहिले होइन। अब जस्तै 12 +2 पास गर्नुभयो र हजुरले एक वर्ष ग्याप भयो, अब म कहाँबाट सुरु गरौँ भन्ने हुन्छ नि त आफूलाई। हो त्यस्तो गर्दै पढ्नुहुन्छ कि के थाहा बाहिर जाने प्रोसेस थियो त्यो नभएर नि पढ्न सक्नुहुन्छ नि त कतिजनाहरू त। हो त्यस्तो त्यस्तो स्टुडेन्टहरू त अब हामी त एउटा लुज भइसक्यो, मोटिभेसन हामीबाट त हराइसक्यो, अब कसरी पढ्नुपर्छ भन्ने नि हामीले त्यो हुन्छ नि एउटा गिभ अप गरिसकेपछि अब रिस्टार्ट गर्नु पर्यो नि त। हो त्यो रुलहरू चाहिँ हामी आज डिस्कस गर्न गर्छौँ है त। ल फर्स्टमा चाहिँ ओपन the book के, फर्स्टमा हामीले बुक खोल्नै पर्यो है सुरुमा। ल बुक खोल्नु भयो, ल ठिक छ, आज तपाईँले बुक खोल्नु भयो, अब आज त पढ्नु मन लाग्दै लाग्दैन कि फर्स्ट दिन त हजुरले ल म पढ्छु भने तपाईँलाई बुक खोल्न नि मन लाग्दैन। 3 दिन त तपाईँको के गर्दै जान्छ, होइन भोलि पढ्छु, होइन म भोलि पढ्छु, अहिले बेलुका पढ्छु भनेर हजुरको दिन जान्छ होइन। अभियस हो त्यो, मेरो पनि जान्छ है, मेरो नजाने होइन मेरो पनि जान्छ। सो 3 दिन त लाग्छ हजुरलाई बुक खोल्न होइन। सुरुमा बुक मात्र खोल्नुहोस् के, केही नपढ्नुहोस्, केही नघोक्नुहोस्, केही नपढ्नुहोस्, बुक खोल्नुहोस् र सर म्यामले कहाँसम्म पढाउनु भएको छ अथवा होइन युट्युबबाट पढ्नुहुन्छ भने कहाँसम्म पढेको के सर्फेसले हेर्नु। सुरुमै बुझ्न थाल्नुभयो भने आउट के, त्यो सक्नुहुन्न के। सुरुमै म घोक्छु भनेर कसै सक्दिनँ, पहिला बुक खोल्नुहोस् के रहेछ त मेरो बुक। ल अकाउन्टिङ खोल्नुभयो मानौँ, अथवा ल साइन्सको पनि भनौँ, फिजिक्स खोल्नुभयो, के रहेछ त टपिक। पहिला अब बुक खोल्नु भने पहिला स्क्यानिङ गर्ने के, स्टेप नम्बर 1 बुक खोल्ने। बुक खोलेपछि चाहिँ के गर्ने, स्क्यान गर्ने कि, अब पढ्ने होइन, पढ्न नबस्नु है। अब बुक खोल्नुहोस्, स्क्यान गर्नुहोस्, ए मैले यो पढ्न रहेछ, यो रहेछ टपिक, यो रहेछ सिलेबस, अब थाहा भयो नि क्रेडिट डेबिटको बारेमा रहेछ, ब्यालेन्स सिट बनाउनु रहेछ, यो रहेछ त्यो रहेछ, यति कुरा त सबैलाई सिलेबस त थाहा भयो। सुरुमा त सिलेबस थाहा पाउनु पर्यो, म के पढ्दैछु थाहा नपाइकन बुक खोल्यो, पढेह पढेह पढेह, इक्जामको दिन के पढ्यो बाबु भन्दाखेरि केही पनि पढेको छैन, सक्यो, त्यो त मार्क्सै आएन है। ल सुरुमा बुक खोल्नुहोस्, त्यसपछि के गर्नुहोस्, स्क्यान गर्नुहोस्। अब स्क्यान त गर्नुभयो, ल ठिक छ, मैले के पढ्नु हो, क्रेडिट र डेबिटको बारेमा पढ्नु छ होइन भनेर स्क्यान त भयो दिमागमा। अब स्क्यान भइसकेपछि नेक्स्ट स्टेप के गर्नु पर्यो, कन्सिस्टेन्सी is the key भन्ने सुन्नुभयो होला नि, कन्सिस्टेन्स राख्नु पर्यो। ओके आज मैले बुक खोलेँ, आज मैले स्क्यान गरेँ, ल भोलिपल्ट पनि मैले बुकै खोलेँ, भोलिपल्ट मलाई कुन चाहिँ आउँदैन, भोलिपल्ट नि हेर्नु त पर्यो नि है। म टाइम टेबल पनि भन्छु है, पहिला सुरु यो बुझ्नुहोस्। भोलिपल्ट मैले स्क्यान गरेँ, अब यो पढ्नु छ, अब मैले यो पढ्नुपर्छ, यो मेरो स्ट्रङ पोइन्ट हो, यो मैले कहिले नसुने टपिक चाहिँ यसलाई म फोकस गर्छु है, यो टपिक मैले सक्छु। आफूलाई माइन्ड मेकअप गर्ने कि आफ्नो माइन्डमा के गर्ने, मेकअप गर्ने, बुक खोल्ने, स्क्यान गर्ने र माइन्ड मेकअप गर्ने, म यो सक्छु, यो सक्छु, यो मलाई न्यू छ, यो त मैले कन्सेप्ट आएको छ होइन, यो त मेरो लागि टोटल्ली न्यू छ। ल अब तपाईँले थाहा भयो मलाई यो स्ट्रङ पोइन्ट हो मेरो, यो विक पोइन्ट हो भने त्यसलाई डिस्ट्रिब्युट गर्न नि आयो, ठिक छ। अब त्यसपछि त्यति आइसकेपछि अब तपाईँले के गर्नु पर्यो त, आफ्नो स्ट्रङ पोइन्टलाई चाहिँ सर पढ्दै जाने होइन बिस्तारै, र विक पोइन्टलाई मोर फोकस गरेर नोट बनाउनु पर्यो। त्यो सरको नोट होइन, सरले होमवर्क बुझा नोट गर भन्ने होला त सार्ने हो तपाईँहरूले। सरले भोलि नोट बुझा भन्नुहुन्छ, आज बेलुका रातभरि बसेर सार्नुहुन्छ, त्यो नोटको मतलब छैन। आफूले बुझ्ने नोट अब तपाईँले च्याट जिपिटीबाट हुन्छ कि केबाट हुन्छ, तपाईँले के सजिलो लाग्छ, रिलायबल सोर्स भन्छ नि, जसले तपाईँको हेल्प जहिले नै ट्रु रिलायबल भनेको चाहिँ आफू जसले हेल्प गर्ने एकदम सोर्स हुन्छ नि, ट्रस्ट भएको सोर्स। अब त्यो सोर्समा जानुहोस्, अब त्यो सोर्समा गएर चाहिँ ट्याक्क सानो नोट गराउनुहोस्। जस्तै अब what is, जस्तै कस्ट अकाउन्टिङ भने कस्ट अकाउन्टिङ भनेको यो हो, यो भित्र क्लासिफिकेसन यो पर्छ भने सर्टमा लेख्नुहोस् कि तपाईँले लङमा कहिले नलेख्नुहोस्। एक वर्ड हेर्ने बित्तिकै तपाईँलाई डेफिनेसन आउने तरिकाले घोक्नुहोस्। तपाईँले चाहिँ नोट बनाउँदाखेरि सर्ट सर्ट गराउनु पर्यो कि, अनि तपाईँको फर्दर एक्सप्लेनेसन चाहिँ आफै दिने हो, पोइन्ट याद गर्ने, एक्सप्लेनेसन आफै दिने, यो टेक्निकमा जानु पर्यो है। तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरूले त यति, तपाईँले यति धेरै स्टेप त भन्नुभयो, तर मलाई बुक खोलेपछि सुत्नु मन लाग्छ भन्नुहुन्छ होइन। त्यो अब जाडो महिना आएको छ, झन् कसैलाई पढ्नु मन लाग्दैन, त्यसको लागि चाहिँ अब एक दिन मन लाग्दैन होइन, अब त्यो आफूले दिनु पर्यो क्या, अब अलिकति दिनु पर्यो नि इफोर्ट। एक दिन इफोर्ट लाउनु सकिँदैन, 2 दिन नै सकिँदैन, 3 दिनमा पनि सकिँदैन, 4 दिन पुगेपछि तपाईँले अलिकति के एक दिन 5 मिनट पढ्नुहोस्, 5 मिनट पढ्नुहोस् चाहिँ तपाईँ ध्यान दिएर 5 मिनट मात्र पढ्नुहोस् फर्स्ट डे होइन। एउटा डेफिनेसन पढ्नुहोस्, what is cost management, त्यो डिफिनेसन एक दिन पढ्नुभयो, सेकेन्ड दिनमा त्यसको इम्पोर्टेन्स, कस्ट म्यानेजमेन्टको इम्पोर्टेन्स के हो, त्यो दुईटा मात्र पढ्नुहोस्। थर्ड दिनमा अलिकति बढाउनुहोस् र टाइम बढाउँदै बढाउँदै गएर चाहिँ धेरै होइन, 30 मिनट ओन्ली, एउटा सब्जेक्टलाई 30 मिनट मात्र, त्योभन्दा बढी त के पढ्नुहुन्छ होइन। बिहान एउटा सब्जेक्टलाई 30 मिनट फोकस गर्नुहोस्। अब त्यति त गर्नुभयो ल मानौँ, ल 20 दिन मजाले 30 मिनट एउटा मात्र सब्जेक्टलाई फोकस गर्नु, ल अकाउन्टको त आयो, इकोको के गर्ने, इकोको पनि त छ नि त समस्या। त्यही भएर टाइम टेबल is necessary. भनेपछि अर्को के रहेछ त, हाम्रो के भयो, बुक खोल्नै पर्यो, स्क्यानिङ गर्ने, गाह्रो र सब्जेक्ट गाह्रो र सजिलो छुट्याउने र टाइम टेबल बनाउनु पर्यो कि तपाईँले एक दिन अब महिनैभरि अकाउन्ट मात्र पढेर त भएन होइन। अब आफ्नो प्रिफरेन्स अनुसार तपाईँ न्युमेरिकल कहिले गर्ने, मैले चाहिँ के गर्छु न्युमेरिकल बेलुका गर्छु, बिहान मैले कहिल्यै न्युमेरिकल गर्दिनँ किनकि बिहानको टाइमै लस्ट हुन्छ नि त। अब रातिको 10 बजीसम्म कति बजीसम्म सक्नुहुन्छ न्युमेरिकल गर्नको लागि चाहिँ बेलुका ट्याक्क सब्जेक्ट अनुसार न्युमेरिकल ट्याक ट्याक इक्जाम्पल अनुसार गर्ने, न त युट्युबमा त अब मैले हाल्ने कुरा त हालिरहेको छु हो। भनेपछि अब एउटा रुटिन के बनाउने त, डेट र डेले। अब हाम्रो डे जस्तै सन्डे चाहिँ म यो पढ्छु, मन्डे यो पढ्छु भन्नुभयो होइन, जस्तै सन्डे इकोनोमिक्स, मन्डे म्याथ भयो। अब त्यो इकोनोमिक्सभित्र नि के पढ्छु, सब टपिक बनाउनु पर्यो होइन, यसरी चाहिँ टाइम टेबल बनाउनु। अब इकोनोमिक्सको नि म सरी माइक्रो इको भनौँ न, माइक्रो इको म डिमान्ड फङ्सनको आज पढ्छु, सप्लाई फङ्सन आज पढ्छु, यो पढ्छु। डिमान्ड फङ्सनभित्र नि मैले यो मेरो भनेर त्यो सर्ट रुटिन पनि यस्तो टाइपको बनाउनु पर्यो। डिमान्ड फङ्सनभित्र म यो तिनवटा यो कुरा पढ्छु है, यो चारवटा कुरा आयो नि डिमान्ड फङ्सनभित्र, म त्यो चारवटा कुरा पढ्छु, त्यसपछि चाहिँ म यो पढ्छु भनेर चाहिँ एउटा रुटिन बनाउँदाखेरि चाहिँ त्यो कुरा इन्क्लुड गर्नु पर्यो। हामीले रुटिन जस्तो इकोनोमिक्स भन्यो र इकोनोमिक्सको बुक पल्टाउनु भयो, इकोनोमिक्सको बुक त पल्टायो, तर के गर्ने, के पढ्ने त नि आफूलाई थाहा छ त, ल गाह्रो यो लाग्छ सजिलो लाग्छ, ल गाह्रोमा कसरी सुरु गर्ने भन्ने हुन्छ नि हो। त्यसको लागि चाहिँ रुटिन बनाउँदाखेरि यस्तै बनाउनु पर्यो कि त्यो इकोनोमिक्सभित्र पनि मैले 4 दिनमा यो कुरा भ्याउनु छ है। जस्तो तपाईँले अब थ्योरी पढ्नुपर्छ एफओबिएममा होइन, अथवा अब हाम्रो यो ओबीमा होइन, थ्योरी पढ्दाखेरि मैले युनिट 1 को यो टपिक आज भ्याउँछु, युनिट 1 को यो टपिक भोलि भ्याउँछु, युनिट यसको यो टपिक पर्सि भ्याउँछु भनेर तिनवटा हुन्छ नि, 3 दिनमा चाहिँ म यो भ्याउँछु अनि सक्यो म रिभिजन गर्छु भनेर भन्नु पर्यो। ल तपाईँले मानौँ 20 दिन पढ्नुभयो, युनिट 1 पढ्नुभयो, युनिट 2 पढ्नुभयो, युनिट 3 पढ्नुभयो, युनिट 4 पनि पढेर भ्याउनु भयो 20 दिनमा, तर तपाईँले रिभिजन गर्नुभएको छैन भने त्यो पढेको मतलब भएन। भनेपछि युनिट 1 पढेर भ्याइसकेपछि आँखा चिम्नी, मैले युनिट 1 को यो यो थियो आफूले भन्ने के, युनिट 1 मा चाहिँ कस्ट एन्ड यो म्यानेजमेन्ट फङ्सन थियो, यसको यो थियो, यसको यो, यसको यो। अब आउँछ कि आउँदैन, आफूलाई आएन ल हेर्ने, त्यही जे आएन त्यही हेर्ने, आउने कुरा त किन हेर्ने। अब रिभिजन गर्दाखेरि जे आउँदैन त्यही हेर्ने। अनि युनिट 2 मा जाने, युनिट 2 सकेपछि 2 को मात्र रिभिजन होइन, 1 र 2 को पनि रिभिजन गर्ने। मैले 1 मा यो पढेँ, यो सक्यो, यो मलाई आयो, यो आएको छैन भने, अनि 2 मा नि मैले यो पढेँ, यो सक्यो, मलाई यो आयो, यो आएको छैन भनेर रिभिजन भ्याउने, त्यो कुरा गर्नु पर्यो कि रिभिजन गरेन भने त तपाईँले ल सबै पढ्नु होला, पढ्न त जसले पनि घोकिदिन्छ। मैले नि अहिले जे दिए नि म घोक्न सक्छु, मलाई त्यो पास ल मलाई त्यो 2 दिनपछि सोद्धा मलाई आउँछ त आउँदैन नि, मैले के गर्छु, म त रिभिजन गर्छु, फेरि हेर्नै पर्छ, मैले पढाउने कुरा पनि मैले हेर्नै पर्छ, किन मलाई त्यो म्याथको पनि त मैले एउटा इक्जाम्पल हेर्छु अनि मलाई रिभिजन भयो नि त, रिभाइज भयो, ए मैले त यसरी गरेको थिएँ भनेर, त्यही भएर रिभिजन गर्नु पर्यो। मोस्ट इम्पोर्टेन्ट कुरा रिभिजन। भनेपछि तिनवटा कुरा के रहेछ, पोइन्ट नम्बर 1 है, सुरुमा हामी सुरुमा त उठ्नु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो। कन्सिस्टेन्सी भएपछि आफ्नो विकनेस के हो, स्ट्रेन्थ के हो, त्यो कुराहरू छुट्याउनु पर्यो नि त, त्यही अनुसार फोकस गर्नु पर्यो। टाइम टेबल राम्रोसँग रुटिन बनाउनु पर्यो। रुटिन कसरी बनाउनु, डिटेल रुटिन के गरौँ त, ट्याक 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 है, यसको यो, यसको यो, यो पार्ट पढ्छु, यो यो पार्ट पढ्छु, पढेर भएपछि रिभिजनलाई चाहिँ टाइम छुट्याउने, रिभिजन is important. तपाईँलाई टप हान्नु छ भने रिभिजन गर्नुहोस्, तपाईँले यो ब्याचलर्सले हान्न सक्नुहुन्छ होइन। अब रिभिजन भयो, त्यति भइसकेपछि अब हामीलाई कहाँ हुन्छ समस्या, अब त समस्या हुने ठाउँ छैन। र अर्को कुरा, क्लासमा दिएको असाइनमेन्ट सधैँ गर्नु पर्यो। यति कुरा गरेपछि त तपाईँले त ब्याचलर त एकैछिनमा सकाउनु भयो। यति डिसिप्लिन मेन्टेन गर्नुहोस् त तपाईँलाई एक्स्ट्रा टाइम हुन्छ। फेरि ए यत्रो गरेँ मसँग टाइम हुन्न नभन्नुहोस्। ल मानौँ तपाईँ 7 बजे उठ्नुभयो, ल 6 पनि भन्नु, मै उठ्न सक्दिनँ है 6 बजे, 7 बजे नि मलाई गाह्रो हुन्छ किनकि म राति चाहिँ धेरै बेर बस्छु कि। ल मानौँ 7 बजे उठ्नुभयो, ल 8 र 9 2 घन्टा तपाईँसँग त टाइम छ नि त, इनफ टाइम छ। 2 घन्टामा पनि आधी घन्टा एउटा सब्जेक्ट, आधी घन्टा एउटा सब्जेक्ट, 1 घन्टा त्यहीँ गयो, अनि फेरि आधी घन्टा एउटा सब्जेक्ट, ल 8.5 1.5 घन्टा पढिदिनुहोस् न बिहान। ल तपाईँसँग त आधी घन्टा इनफ टाइम छ, 10 बजे होला कसैको कलेज, कसैको 11 बजे होला भनेपछि बिहान 1.5 घन्टा टाइम दिनुहोस्, कलेज जानुहोस्। ल कलेज डेमा छ भने एकदम गाह्रो भयो, मर्निङ छ भने त अब टाइम टेबल त दामी हुन्छ मर्निङको होइन। अब डेमा कलेज गरेर आउनुहोस्, त्यसपछि फेरि आफ्नो टाइम लिनुहोस् न, 3 बजे आउनुहुन्छ, 4 बजे आउनुहुन्छ, ल 5-6 बजेसम्म केही नगर्नुहोस् न त, तपाईँको आफ्नो पर्सनल टाइम छ 2-3 घन्टा होइन। र 8 र 9 बजेसम्म तपाईँले न्युमेरिकल गर्नुहोस् होइन, नभए 8 बजेसम्म त तपाईँले मानौँ होमवर्क गर्नुहोस्, 9 र 10 न्युमेरिकल गरिदिनुहोस्, अलि बेला बेला मोबाइल हेर्नुहोस् होइन। त्यति नै गाह्रो हुन्छ, सुरुमा गाह्रो हुन्छ नि त, हामीले कति एडप्ट गर्न गाह्रो हुन्छ नि त सुरुमा, त्यही भएर मोबाइल हेरिदिनुहोस्। अनि त्यसपछि फेरि पढ्दै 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 जानुहोस्। बिस्तारै बिस्तारै तपाईँलाई टेन्सन हुन्छ, ला मैले यो पढेको छैन, छ्या मलाई त यो आउँदैन भने तपाईँलाई मोबाइल हेर्न डर लाग्छ, मोबाइल हेर्दा पनि सर्च गर्नुहुन्छ, ला मैले त यो पढेकै छैन भनेर गर्नुहुन्छ। अनि के हुन्छ, इक्जामभन्दा 15 दिन अगाडि रुटिन आउँछ। अब तपाईँले त अलरेडी खाइसक्नु भयो, पढेर मजाले खाइसक्नु भयो। अब इक्जामको 15 दिन अगाडि रुटिन आउँछ, त्यतिखेर तपाईँले के गर्ने, रिभिजन। त्यो 15 दिन भनेको हामी जसले पढिरहेको छौँ नि तिनीहरूले रिभिजन गर्ने र आफ्नो साथीलाई सिकाउने। अब अरू साथीहरू रुटिन आएपछि पढ्छु भनेर बसिरहनुहुन्छ होइन, अरूहरू चाहिँ अब होइन रुटिन आउन बाँकी छ म पढ्छु भन्नुहुन्छ नि, रुटिन आएपछि बल्ल त्यसरी पढ्नुहुन्छ। हामीले चाहिँ रुटिन आउने भन्दा एक महिना अगाडि पढेर भ्याएर रुटिन आउने बेलासम्म त हामीले के गर्नुपर्छ, एक रिभिजन भ्याएर टक्क मलाई जहाँबाट सोधिन आयो है त्यति भयो। अनि मजाले 15 दिन त्यो इक्जामभन्दा 15 दिनको अगाडि ओल्ड is gold सबै क्वेसन गर्ने, ट्याक्क यो मलाई आउँछ, फेरि आउने क्वेसन नगर्ने, डाउट छ भने चाहिँ गर्ने, डाउट छैन भने मलाई आयो टिक लाउने, मलाई यो आउँदैन यो गर्छु भनेर 15 दिन अगाडि रिभिजन गर्ने। भनेपछि स्टेप 1 भनेको त्यसलाई हेबिट राख्नुहोस्, उठ्नुहोस्, गर्नुहोस्, तपाईँले सक्नुहुन्छ, किन नसक्ने। हामी पढ्यो भने कति फाइदा हुन्छ, एउटा तपाईँले स्कलरसिप पाउनुहुन्छ, एउटा मम बाबासँग जे होस् फाइनेन्सियल कसैको होला कसैको नहोला होइन, फाइनेन्सियल खर्च पनि माग्नु पर्दैन, कलेजहरूले अब टपरहरूलाई त अफोर्ड गर्छ होला होइन, धेरै कलेजले टियुको, अब अरू अरू फ्याकल्टी छ भने मलाई थाहा छैन, टियुको चाहिँ त्यो स्कलरसिप टपरहरूलाई दिइरहेको हुन्छ। त्यो त गर्न सक्नुभयो, तपाईँले फाइनेन्सियली गर्न सक्नुभयो, तपाईँको सुत्ने उठ्ने हेबिट पनि मिल्छ, अनि आफ्नो मेन्टल हेल्थ पनि राम्रो हुन्छ, अनि क्लासमा सरको नजरमा नि राम्रो हुन्छ। एक्कासी बुम, एक्कासी क्लासमा कसैलाई थाहा नपाइकन एकदम टप ऱ्याङ्कमा लिएर आउनुहोस् न, कति राम्रो हुन्छ तपाईँको लागि। यति कुरा फलो गर्नुभयो भने तपाईँले एक दिन गाह्रो होला, 2 दिन गाह्रो होला नपढ्न, 3 दिन गाह्रो होला, 4 दिन गाह्रो होला, 5 दिनमा तपाईँलाई बानी पस्छ। 5 दिनसम्म तपाईँले बिहान उठेर पढ्ने मात्र कि फेरि के पढ्ने पनि थाहा हुनु पर्यो है। त्यस्तै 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 गर्नुहोस्, तपाईँलाई गाह्रो भन्ने कुरा इम्पोसिबल केही पनि छैन। मैले आज दुईटा स्टोरी सुनेको थिएँ होइन, त्यो प्लेनबाट खसेको त्यो एउटा स्टोरी थियो नि मिस्टेरियस, एउटा केटी प्लेनबाट खसेर पनि बाँचेर होइन, त्यत्रो एमाजोन जङ्गलमा बाँचेर निस्किनु भएको थियो उहाँ, अहिले नै अलाइभ हुनुहुन्छ। उहाँको स्टोरी सुन्दा त कति इन्सपाइरिङ छ। उहाँले हिँड्दा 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 यति दुःख गरेर होइन त्यत्रो जङ्गली जनावरबाट बाँचेर लास्टमा त सक्सेस आयो नि त। तपाईँले हार्डवर्क गर्नुहुन्छ भने तपाईँको हार्डवर्क एक दिन पे अफ चाहिँ हुन्छ है, त्यति चाहिँ थाहा पाउनुहोस्। अब हार्डवर्क नगरिकन मलाई त केही पनि छैन, मेरो लक छ भनेर बस्नुहुन्छ भने त छैन, लक पनि हुन्छ कसैको, अब टपरकै साइडमा पऱ्यो भने त सार्न पाइहाल्यो होइन। अब हुन्छ नि हार्डवर्क गर्नुहुन्छ भने तपाईँको पे अफ हुन्छ कि। त्यही भएर तपाईँले के गर्नु पर्यो, अहिलेबाट पढ्नु पर्यो कि। तपाईँले अहिलेबाट पढ्नुभयो भने तपाईँको इक्जाममा यति सजिलो हुन्छ कि तपाईँले फिलिली लेख्नुहुन्छ होइन। त्यो कुरा चाहिँ मलाई मोटिभेट गर्नु मलाई हजुरहरूलाई, यो कुरा म पनि इम्प्लिमेन्ट गर्छु, किनकि मेरो पनि सेकेन्ड सेम त्यस्तो सोचे जस्तो राम्रो भएको गएन कि यसपालि। सेकेन्ड सेममा नि मैले टाइम म्यानेजमेन्ट नपुगेर होइन, मैले आउने कुरा पनि इक्जाममा लेख्न पाइनँ होइन। त्यही भएर अब म सँगसँगै म एक्लै किन इन्ड्युस हुने, म त अरूलाई पनि राम्रो गराउनु खोज्छु, किनकि हजुरहरू त मलाई फलो गर्दै हुनुहुन्छ होइन। अब हजुरहरू पनि यसरी नै इन्ड्युस हुँदै हुँदै म सँगसँगै इन्ड्युस हुँदै जानुहोस्, म पनि यही रुटिन फलो गर्छु, हजुरहरू पनि यही रुटिन फलो गरेर सँगै पढौँ होइन। मैले अब कतिको इनबक्सको रिप्लाई गर्छु होइन, जुन फ्याकल्टीको भए पनि म त मोटिभेट दिन त सक्छु नि त, म आफू पनि मोटिभेट हुन्छु र हजुरहरूलाई पनि के गराउँछु, मोटिभेट गराउँछु। त्यही भएर it is a time to restart, हामी रिस्टार्ट हुनुपर्छ र बिहान भोलिबाट 5 मिनट किताब पल्टाउनु। अब बल्ल थर्ड सेम सुरु भयो, के पढ्नु मन लाग्यो होला यसलाई भन्ने मान्छे त भिडियो नहेर्नुहोस्। जसलाई पढ्नु छ, जसलाई टप हान्नु छ, जसलाई बुझ्नु छ, जसलाई भविष्य सेक्योर गर्नु छ, नेपालमा नि हुन्छ है भविष्य। फेरि कतिले नेपालमा हुन्न भनेर एकदम डिमोटिभेट गर्नुहुन्छ, त्यो नसुन्नुहोस्। जसलाई पढ्नु छ, जसलाई मोटिभेट गर्नु छ, जसलाई एकदम राम्रो गर्नु छ, बानी बसाल्नुहोस्, it will be very effective होइन। आजको भिडियोको लागि चाहिँ यति नै मोटिभेट थियो, अझै मोटिभेसनको भिडियोहरू नयाँ नयाँ भिडियो लिएर आउँछु। Thank you for watching till the end. अब आशा छ हजुरहरूले यो कुराहरू रियल लाइफमा पनि इम्प्लिमेन्ट गर्नुहोस् है, म पनि इम्प्लिमेन्ट गर्दै जान्छु। मलाई पनि गाह्रो हुन्छ एज अ स्टुडेन्ट, म पनि स्टुडेन्ट हो हजुरहरूसँगै, मलाई पनि गाह्रो भइरहेको हुन्छ, तैपनि I'm trying होइन, म पनि यो बानीहरू सुधार्दैछु, हजुरहरू पनि यही बानीमा अगाडि बढ्दै जानुहोस् र यस्तै मोटिभेसन भिडियोको लागि मेरो च्यानल एन्ड सिस्टरलाई सब्सक्राइब गर्नुहोस् र नेक्स्ट भिडियोहरू अझै राम्रो क्वालिटीको लिएर आउँछु। अहिलेसम्म जे जे छ I'm trying my best होइन। Thank you for watching.